सबैजनालाई है। आज हामी फेरि गाउँतिर है गाइज। ल
बिहान बादल नलाग्ने मान्छे
चिनाकोट हिल केटाहरू यहाँ छन्। ल
बाइकमा हान्ने त पुरै हिँड्दै हिँड्दै आएको नि जान हिँड्थ्यो होला।
ल गाइज, हामी चाहिँ चिनाकोट आएका छौँ फाइनल्ली। रमाइलो हुनेछ आजको भ्लग, हेर्दै गर्नुहोस्। ल हामी चाहिँ आज
हाम्रो तल घर हो बिचमा।
मलाई तोर्पेले यो बाटो लिन्छ नि, यहाँ तलबाट बाबेचरबाट ठुलो तोर्पेले क्या त्यही हिँड्दै अनि कम्ता डरान लेख्थ्यो मलाई।
यो बाटो नि आउँछ।
उहाँ बाबेचर पुग्लेर त्यो पहिरो नदीबाट उताबाट निस्केर फेरि यताबाट सिधै
के छ केटा हो?
कम ठिक छ दाइ, डर लाग्यो तर यहाँ तल देखेर।
ल welcome छ है भ्लगमा। ल
के हो त यो गाउँ?
बबाल छ ठाउँ। ल
सुन्तला रहेछ गाउँको नाम।
सुन्तला खेती। सबैजनालाई हाम्रो यो डेली भ्लग त होइन, कहिलेकाहीँ समटाइम आउने भ्लग हो। सबैलाई स्वागत गर्दै अब हामी चाहिँ आज चिनाकोटतर्फ लाग्दैछौँ। हेर्दै गर्नुहोस्, आज रमाइलो हुनेछ भिडियो। ल केटा हो, ल कस्तो छ रे भाइ? एकदम ठिकठाक। ल हामी चाहिँ लाग्यो गाइज है, हेर्दै गर्नुहोस् है, आजको रमाइलो मिठो हुनेछ भ्लग है। ल हामी चाहिँ चिनाकोटतर्फ जाँदैछौँ, हेर्दै गर्नुहोस् गाइज है।
कति सब्सक्राइबर?
नयाँ ओ त्यहाँ त मान्छे छ नि त भाइ, मान्छे छ नि त।
काम गर्ने मान्छे।
हामी जाने त्यता हो। 5 मिनट होला ल। हाम्रो केटाहरू छ नि ल। ल है, ल है, ल ल फर्स्ट कमल साला, ल नवीन साला अलि थर्ड भयो नि त। ल ल हेर्दै गर्नुहोस् है गाइज। अब आइपुग्न लाग्यो। ल नवीन साला यता आउन। कता
उहाँ आयो होला र है।
चिनाकोट हो, सिँढी चढ्ने हो। अब
तल
काम हुँदै रहेछ यहाँ।
त्यही कुरा गर्ने हो र।
कहाँबाट लिएको हो त नि यो?
तिमीले मिलाउनु त्यतिकै कुरा छ। अहिले तिन प्लस दाइ ढिल्लै गरे, अहिले भाङ्गे भाङ्गे कुरा गर्दै गएर अहिले मोर्दै गयो त्यसलाई अलि कुरै नबुझ्ने भनिदिन्छ त।
ल फाइनल्ली हामी यहाँ आइपुग्यो है। आजको पनि छोटो भ्लग हुन्छ तर मिठो हुनेछ गाइज।
भिडियो बना नि त यहाँ।
यहाँ चाहिँ मर्मत पनि हुँदै रहेछ गाइज है। भ्यू चाहिँ कता हेर्ने है, यता हेर्नु कि ए यता हेर्नु कि, बवाल छ। ल बबाल ओ केटा हो,
थाक्यो त हामीले।
यस्तो छ अर्ग्यानिक यार। हो नो, ठाउँ चाहिँ पिस छ ल। हजुर ल हेलो, भ्यू चाहिँ बबाल छ भाइ है। बाफ्रे डह्रो ठगैला, पहिला आउने बेला यस्तो व्यवस्थितै थिएन थियो यार। ल है, यस्तो छ ठाउँ। हावा नि मिठो चलिरह, यता मलमल हुँदो रहेछ। ए पुसाले हो यहाँ होल्डिङ दिने, पुसाले पो रहेछ।
राम्रो काम गरिरहेको छ नि यार।
ल बबाल छ ल। भेनाश्री
धेरै पछि आएर म सानो एकचोटि आएँ, बल्ल आज आएँ।
ओ नो,
पाउनु मन लाग्छ।
यो हो नि ठाउँ त।
पोखराको सराङकोट भन्दा कम छैन होइन?
छैन छैन, शरणकोटलाई त टप हान्छ यसले।
सबभन्दा धेरै
ल हेर्दै गर्नुहोस् है गाइस, यस्तो मिठो छ ठाउँ। ल यहाँ नेपालको झन्डा पनि peace.
ठाडो पर्दा त अनि साथै मान्छे त अनि
I love Nepal guys.
त्यति लिँदैन।
यस्तो
त्यो ढिप्पा गएर बनाउनु पर्छ कि सर र हाल्नु त मलाई।
यहाँ फोटो चल्दैछ है यहाँ।
हुन्छ बिस्तारै हुन्छ, भाइरल हुन्छ। पत्रकारहरू
बुद्धको मूर्ति पनि रहेछ अहिले। कहिले हो त नि यसको फेरि यो
छैन,
खोल्ने यसलाई कहिले हो?
छैन,
खै देखा त यता।
एउटा हातै नरह्यो।
किन
हात बनाएको छैन
बनाउने हो यहाँ लिएर?
यहाँ डिसिजन ए फाइनलै भएन।
ए बनाउँदै हो यसलाई?
खतरा
ए आज उद्घाटन भयो नि त अनि। यस्तो चाहिँ गर्न नहुने हो अरे है।
म त उद्घाटन
ल छोडिदे। ओहो ल हल्का ल। यो कुन ठाउँमा अरे ल भन्दै त केटा ल,
चिनाकोट
राम्रोसँग भन्दैन, तँलाई केही थाहा छ नि त, भन्न भन यार।
भयो यार, मेरो नहाले मलाई छोड, अरूलाई सोध्नु।
यो पहिला यहाँ त के अरे राजा बस्ने ठाउँ होइन यहाँ?
म ल्याङ हान्छ मलाई यसलाई हाल्ने भनेर
कस्तो होला होइन, पहिला त यहाँ राजा नधातिकन भन्न, पहिला राजा बसेको हो कि होइन यो ठाउँमा?
देखेकै छैन त, देखेकै छैन त,
हँ? ओहो हाम्रो भाइ फेरि ल। गाउँ चाहिँ कहाँ, कुन गाउँ हेर्ने हो क्या केटा हो यार? आमामा आइज नि त, गाउँ त चिनाइदिए ल, त्यो गाउँ कुन हो?
तँलाई पनि थाहा छ।
ल यो चाहिँ हाम्रो पुरै बरङ्जा भन्छ यसलाई है, बरङ्जा पुरै। अब धुले मेला चाहिँ यहाँ लाग्दैछ फाइनल्ली। बरङ्जाको यो चाहिँ चिनाकोट जस बन्दैछ, हेरिसक्नुभयो होला है। बरङ्जा चाहिँ थाहा छ होला तपाईँहरूलाई, म्याग्दी जिल्लाको। यता चाहिँ दरबाङहरू के के पर्छ। यस्तो छ आजको भ्यू। केटाहरूको फोटो चल्दैछ अझ।
फाइनल्ली अहिले चाहिँ यस्तो बबाल यस्तो छ अहिले चाहिँ।
त्यहाँ हान्ने
नो जङ्गलहरू
यसले त भरे लाग्न क्या
धुले मेला लाग्ने ठाउँ होइन त्यो
तलको निलोवाला उल्टा एउटा कुरा देखाएको तिमीलाई।
के भन्।
यहाँ नि
चाहिँ हामी अब यहाँबाट निस्किन थालेको है यो चिनाकोट हिललाई बाई बाई।
ठ्याक्क यो यताबाट वनको बिचमा
ल केटा ल, कस्तो लाग्यो ठाउँ ल भनौँ न त,
एकदम भेरी भेरी ब्युटिफुल, धेरै धेरै राम्रो, बबाल हावा चल्ने होइन, ठ्याक्क
कस्तो लाग्यो नवीन भाइ? एकदम राम्रो। अँ एकदम। ल कमल साला, ल तिम्रो नि गाउँ त यहीँ हो, ल चिनाकोट कस्तो ल बबाल हिमाल?
बब्बाल भएन।
बब्बाल दामी यार।
धेरै पछि आएको रमाइलो लाग्यो।
अँ एकदम, तर व्यवस्थित रहेछ है। अब चाहिँ हामी गाइज फर्किँदैछौँ घरतिर, हामी यताबाट जान्छौँ है।
आउनु होला गाइज बरङ्जा चिनाकोट घुम्नलाई।
अब लगभग भिडियो पनि अब इन गर्ने बेला हुन लागेको छ। जे होस् भिजिट गर्नुहोस् हाम्रो यो झाँक्रीपानी होमस्टे, अनि त्यसपछि यो चिनाकोट हिलमा आउनुहोस्, रमाउनुहोस्।
नमस्ते, हामीले चाहिँ घुम्ने भिउटार आउनुहोस्।
बेनीदेखि त एकदम नजिक छ, जस 1-1.5 घन्टा 2 घन्टामा आइपुगिन्छ ठाउँहरू।
हामी कहाँ जाने अब?
फेरि त्यो बाबेचोर
हामी कहाँ जाने अब?
हो।
भिउटार
अब हामी भ्यू टावरतिर गएर हामी भिडियो इन गर्छौँ आजलाई है। हेर्दै गर्नुहोस् यस्तो छ अहिलेको। के भयो भाइ?
ऐसिलो
ए ऐँसिलो यस्तो भिडभिडमा नवीन भाइ फेरि प्रो हो नि फेरि। ल जाउँ ल जाउँ ल गाइस भ्यू टावरतिर गएर
यहाँ खिच्ने ऊ गएर अनि यहाँ खिच्न ठ्याक्क दुईवटा वनको बिचमा आइसक्यो मुला।
हेरौँ ल। ल ल हाम्रो दुईटा सुन्दरीहरू भालेपोठी
मान्छे पनि देखाएन कति त दुईवटा बाइकमा
भालेपोठी चिनाकोट फाइनल्ली घुमेर आइयो गाइज होइन। अब हामी काफल खान गइन्छ होइन, काफल खाएर भ्यू टावरमा गइन्छ आज। हारे काफल
पहिला यसलाई बेहुला बेहुली भन्थे है कि त्यो चौतारालाई चाहिँ?
बेहुला बेहुली नै भन्नु
कताको लागि?
यो माथिल्लो ढुङ्गालाई क्या।
ए यसलाई त बेहुला बेहुली त भन्थ्यो नि होइन। ल गाइज ल हेर्दै गर्नुहोस् है, हाम्रो चमेलीहरू यहाँ छन्। ठ्याक्क हारे काफल देखियो गाइज है। हारे काफल चाहिँ खासै पाक्न त पाकेको छैन, हल्का फुल्का देख्न सक्नुहुन्छ तपाईँहरूले। टिपेर नि ल्याऊ केटा, यता नि चखाउ, काँचो भयो नि यार, खानुपर्छ यार। आइजा रुखमा चढ्न त जुत्तासँग त असम्भव।
ताले मुख हालिसकिन्छ नि थाले यार।
सालाले फेरि यता ऐसिलो टिप्दैछ नि, ऐसिलो नि फेरि बवालै छ क्या फेरि। ओहो ल
ज्वाइँलाई ठ्याक्क सहाको अहिले बाँदर
ल है धन्यवाद सालालाई।
भइहाल्छ नि।
ऐसिलो
ल भिडियो ठ्याक्क
कता हो?
उता बाँदरलाई हराइदिउँ न हौ। ओए खस्छ के पाकेको
ओह काफल त सबै खस्छ नि त्यस्तो गऱ्यो भने त। नवीन भाइ उहाँ रुखको टुप्पामा पुग्छन्,
टिपेर लिएर आऊँ है। है ज्वाइँ
हाम्रो सुन्दरीहरू यता छन्।
प्लास्टिक दिउँ र।
प्लास्टिक दिउँ न सजिलो हुन्छ त्यहाँ,
ए हिजो 40 रुपियाँ किनेको प्लास्टिक कहाँ गएको यार?
त्यो घरमै छ।
यहीँ छ
त्यो गाइस ब्लगमै भयो नि, हेर्नुहोस् है ऐसिलो ए टन्नै छ, ऐसिलो खानुपर्छ अब। काफल चाहिँ चखाउ है केटा,
खाम न यहाँ
सुन जस्तो छ नि त गाइस है, सुनै हो यो त।
फाल ल
ल हेर्नुहोस् गाइस, हेर्दै गर्नुहोस् है, मनोरञ्जन गरिदिनुहोस्। सिलो हेर्नुहोस् है, ऐसिलो ऐसिलो।
काफल खानु
ल ल
मेलो भन्ने पाइन्न यतातिर
पाइन्छ।
के अरे
अरे काफल झर्छु रे,
खै त फालेको
म नि रुखमै आउनुपर्छ क्या यार।
खानु भएन र फाल्टो त।
यहाँ चाखे जस्तो भएन नि त।
झरे यार।
ल ल
एक मुठी टिपेर आइज बाबु।
यो झर्दाखेरि फेरि म कसरी झर्ने भन्ने कुरा
आहा, एउटा एउटा टिपेर कहिले सक्ने हो? यस्तो गरौँ न, काँचो पनि टिपौँ होइन, अनि उता माथि गएर अनि नुन खुर्सानीमा मोलेर खाऊँ न, दामी हुन्छ। भ्यू टावरमा लगेर
यार
हुन्न वे?
त हुन्छ नि,
पहिला पहिला हामी त्यसरी खाइन्थ्यो के, काँचो पाकेको सबै टिपौँ अनि खुर्सानीको अचारमा बबाल हुन्छ त। अनि
के गरेर झर्ने त
लगाइ हेर्दै गर्नुहोस् है।
यो
पुऱ्याउन मलाई।
ए काँचो यो हाल्ने एक बोतल भरेर जाने, अनि त्यहाँ चटनी बनाएर खाने कि, अनि चटनी हालेर भ्यू टावरमा बसेर मजाले खाएको पनि देखाऊँ न हाम्रो युट्युबको साथीहरूलाई यार, कस्तो होला यार, आफूले मात्र खाने हो र।
होइन, अलि ठुल्ठुलो भयो भने
कपाल हेर गाउँको डन हो कि, भेलु बाजेको पछि पछिको भेलु बाजे गएको अरे।
ल
काफल चाहिँ डरै खायो केटाले, हामीले नि खाइयो। यसलाई चाहिँ चटनीमा मिठो बनाएर हाल्नुपर्छ आज भ्यू टावरमा गएर। ऊ मान्छे ओइ
असिनाले हामीले झैछ क्या यसलाई, त्यही भएर बिगरेर त अनि आधी आधी त अनि
के
काफल हेर्नुहोस् है, आज काफल खाने हो आज अचारमा। खाइदिइसकेँ मैले, बबाल मिठो छ यार। फाइनल्ली भ्यू टावरमा लास्टमा, खास त फर्स्टमा हामी यो भ्यू टावरमा जानुपर्ने हो, हामी चाहिँ लास्टमा इन्डिङ भिडियो गरौँ भनेर है भ्यू टावरमा आइरहेको छौँ, हेर्दै गर्नुहोस्। ल फाइनल्ली झाँक्री पानी, हजुर झाँक्री पानीको भ्यू टावरमा फाइनल्ली हामी आइपुग्यो।
बाँके पो रहेछ। त्यो झाँक्री पानी कहाँ बोकेर खाने कि के
बाजे यहाँ आइपुगेको सन्चै हुनुहुन्छ?
सन्चै त हो भने
चिन्नुहुन्छ?
किन चिन्दैन र मामा छोराले नचिने त चत्तै भयो भने अरू के लिइदिएको त हामीलाई नि
पुरानो घुम्दै आएँ यहाँ गऱ्यौँ त।
हामी नि हो उताबाट घुम्दै घुम्दै आएको।
होइन, यहाँ यता पनि जाँदैछ नि 5-6 जना अरे सात
मामा
ए
सातजना।
नाति के
चिन्नुहुन्छ नि बाजे यहीँ बस्ने नि।
मलाई थाहा छैन त।
एकछिन यहाँ घुमेर आउँछौँ है। ल हामी यो भ्यू टावरमा
त्यत्रो खाइन्छ
एकछिन
यो पानी भरेर आएको हो क्या म चाहिँ?
बल्ल रमाइलो भयो होला नवीन भाइलाई यार। ल हाम्रो गाउँ यता
अन्त माथि गएर खाने ट्याक्क होइन।
यता।
एन्सरको कि एनटिसीको यो?
ओ यो स्विमिङ पुल हो, खेल्न पाइन्न यहाँ?
होइन, खेल्छस् खेल्न त,
खेल्न पर्यो जस्तो लाग्यो मलाई त। योमा त भ्यू टावरको स्विमिङ पुल पनि रहेछ अहिले है।
खेल्न त अनि
कि माछा खाएर
टिकट भन्ने टिकट नलिएको
टिकट लेखौँ नि कस्तो यार।
देखि बुद्धको मूर्ति उता छ, यहाँ राख्ने रेडी गराइसक्यो त अनि।
खै यही यत्रो हो, यही राख्ने
अँ के
कहाँ राख्ने यो?
लगाइ। यत्रो बुद्धको मूर्तिले के होला यार यहाँ।
यो माथि राखेको दामी।
यता बरु ठिकै रहेछ नि।
त्यहाँभित्र देखिरहेको छु, घुम्दै न घुम्दै हेर न।
यो बाङ्गे टिङ्गे बनाएर त
झाँक्रीपानी भ्यू पोइन्ट 2250 मिटर हो यो,
2250।
2250। ल हामी चाहिँ फाइनल्ली अब माथि उक्लिँदैछौँ। ल आऊ साला, ल भ्यू टावरमा उक्ल्यौँ। फाइनल्ली हामी चाहिँ भ्यू टावरमा चढ्दैछौँ। ओहो बबाल शीतलो।
राति आउनुपर्ने यहाँ त है, बवाल भ्यू
अघि
त्यही भनेको त गरे अब
देखिँदो रहेछ नाइट भ्यू।
नाइट भ्यू खतरा देखिन्थ्यो होला।
आज त अब देखाइदिनु।
ल हेर्नुहोस् है गाइज, हाम्रो गाउँ है, बरङ्जा यसलाई भन्छ। यो झाँक्री पानी हो।
फाइनल्ली झाँक्रीपानीको भ्यू टावरमा आइयो। यहाँ मेरो आएर बस्ने कुर्ची हुनुपर्ने है, कहाँ बस्ने त अब हामी?
मैले भर्खर यिनलाई भने
बस्ने ठाउँ त बनाएकै रहन्छ त। अनि
अरे
गाइस हेर्दै हेर्दै गर्नुहोस् है, हामी रमाइलो भिडियो लिएर आउँदैछौँ।
यता शीतल समाते छन्।
ल हामी चाहिँ यसरी हामी यता
यहाँ कसरी मिलाएर बस्ने।
फोटो हानिदिउँ न त बा, ए भिडियो बनाउन अनि
चिनाकोटमा पनि गइयो।
केही देखिएन।
आज सब बादल, तर घाम त यत्तिको त लाग्यो।
यहाँको त हानिदियो।
पानी आयो क्या अब उता डराउने
ब्राइटनेस कता? केही देखिएन।
म्याग्दी खोला।
साह्रै घन्टा त्यस्तैहरू त्यति रहेछ।
गाइज हामी भ्यू टावरमा उक्लिसक्यौँ है। अब ठाउँ चाहिँ यस्तो दामी बबाल छ, तपाईँहरूलाई घुम्न आउन सक्नुहुन्छ, नजिकै छ बेनीबाट।
आज को आखान्ने के भन्दै बाजेले
ल हेर्दै गर्नुहोस् गाइज, हामी एकछिन रमाइलो गर्नेछौँ। चाहिँ यो काफललाई चाहिँ नुन खुर्सानीमा दह्रो मोलेर खाइन्छ है।
चाकु चाहिँ हुन्छ
भ्यू टावरमा बसेर यसो खाइदिउँ भनेर नवीन भाइलाई पुरा भोक लागेर त्यहाँ ठ्याचक्क बसेर खाइदिइरहन्। खाउ खाउ।
सकिसकेछ त हाल त
त्यसमा टन्न रहेछ।
ए तिमीहरूको खेल मैदान यो हो है, झाँक्रीपानीको खेल मैदान।
कहाँ?
बल नेट त छैन होला है?
खेलाडी बिनाको बल छैन क्या।
तर यसरी फालेर चाहिँ यहाँ राख्नु भएन नि त केटा।
गिफ हानेर जा त, एउटा बल गिफ हान्ने त मुला लाउरेहरूले केही गर्ने यार।
थियो नि तल बल त मसँग।
अस्ति यार दिनु पर्ने रहेछ घरबाट।
नेक्स्ट टाइम हो।
केटाहरू विदेशबाट आएको केटाहरूले
अब हामी चाहिँ घरतिर जाँदैछौँ। अब हामी चाहिँ लगभग दिनभरिमा जता जता घुमियो त्यो चाहिँ भिडियोमै छ, हेर्नुहोस्, इन्जोय गर्नुहोस्, लाइक कमेन्ट सब्सक्राइब पनि गर्नुहोस् तुच्छ।
हजुर
अब आजको भिडियो चाहिँ लगभग यतैतिर इन्ड गर्नुपर्छ। अब हामी घरमा पुग्छौँ र अनि इन्ड गर्छौँ है। ल हामी चाहिँ फाइनल्ली अब बस्ने ठाउँमा आइयो।
बल्ल 18% कि 16% पुगिन्छ नि। वारो नपुगेर आइयो है हामी, वारो न तलबाटै।
हामी आज यतै बस्ने हो। र आज अन्तिममा चाहिँ म जन्मेको घर चाहिँ त्यो पनि देखाउँछु, हेर्दै गर्नुहोस् है। हाम्रो गाउँ यस्तै छ है, आलु खेती टन्न छ,
पानी आयो नि त।
पानीले केही गर्दैन। अब यतै एकछिन रेस्ट गरौँ, त्यसपछि बाँकी फेरि हेरौँला है। जाँदैछौँ है, हेर्दै गर्नुहोस्। अब अहिलेसम्म पानी परेर यहाँ अलिकति चट्याङ परेर अलिकति दुर्घटना पनि भयो है, चार्जर पनि गयो यहाँ।
यस्तो पनि भयो,
हो यहाँ देखाउ त तिम्रो
यस्तो भयो नि यहाँ चट्याङले हानेर।
चट्याङले हान्ने हो यो गाइज यार। आज धन्न बाँच्यो ल, अनुभव सुनाइदेऊ नि त भाइ।
बाँच्यो त यो ठुलो कुरा।
तर डेन्जर हान्यो है। हो सही हो, देखाइदेऊ न। फाइनल्ली आज म चाहिँ धेरै वर्षपछि म जन्मेको घरमा जाँदैछु। यसो देखाउँछु गाइस, हेर्दै गर्नुहोस् है। पानी परेर भ्यू चाहिँ ट्याक्क यस्तो छ है।
चारजनाले अनुभव गरिदियो होइन,
ल पुरानो घर फाइनल्ली
तिनजनाले अनुभव गरे, म एक्लै भएको छु।
मेरो जन्म घर चाहिँ यस्तो छ। अहिले मान्छे खासै कोही बस्नुहुन्न कहिलेकाहीँ।
ला छेमाको घर त अनि फट्याङ फुटुङ छ त, अनि छैन त, गोठ नि छैन, घर नि छैन।
ल कस्तो लागिरहेछ केटा हौ?
एकदम भेरी एकदम भेरी वेल यार।
ल ल ल खासै केही रोप्नु नै भएको छैन रहेछ, आलु रहेछ तल।
त्यति थोरै रोपेको।
यहाँ अर्को पनि घर थियो कि हामी छेमाहरूको गोठ र घरै भएका छैन।
आज चाहिँ जे होस् खुसी लाग्यो,
ए होइन, हो
आफू जन्मेको घरमा चाहिँ आइपुग्यो फाइनल्ली।
ओ यहाँको त हाम्रो त यो खुर्पानी के अरे यो उसको आरुको रुख नि छैन त हाम्रो त।
छैन नि, मऱ्यो नि।
यस्तो यहाँ बबाल फल्थ्यो यार, यहाँ कोही केही छैन है। आलु त्यहाँ खनेको फलिसकेर।
खै
ल
यतातिर बर्सातले फलाउँदैछ।
हेलो, ल म जन्मेको घरमा फाइनल्ली आइपुग्यो। त्यस्तो छ है।
ए यहाँ अझ काका त हिँड्छु रहेछ नि त्यस्तै लाग्यो।
काका हिँड्छन्। ल यता यस्तो छ है, यो जङ्गलको छेउमा हो, यस्तो छ। म जन्मेको घर चाहिँ यो। ल स्वागत छ केटाहरूलाई
गाइस आइयो।
मेरो घर।
फाइनल्ली गाइस अनिस दाईको घर पनि आइयो होइन।
ल म यही घरमा हो जन्मेको चाहिँ फाइनल्ली है। यही घरभित्र कता हो म जन्मेको। कोही नै हुनुहुन्न र?
केही छैन नि।
हेलो, कोही हुनुहुन्न? ल आज चाहिँ हामी यस म जन्मेको घर आइपुग्यो। केही छैन रहेछ अहिले त, अँधेरो रहेछ।
छिर्न मिल्छ कि मिल्दैन?
मिल्छ, जाउँ न जाउँ न, खै हिँड त, खै
पहिला के नवीन के
ल लाइट बाल्दैन छिर।
लाइट नि छ होला। ल
सुन्नु भइन्छ त।
काका
यहाँ त आरुको रुख त काट्दैछन् है।
यो हो नि त पुरानो भर्याङ भनेको त।
अनि त्यो हो नि, लाइटै छैन रहेछ त, लाइटै गएछ है।
पुरानो भर्याङ
लाइट गएछ के
काका आएर सुतेछन् क्या
ए काका यहाँ सुतिखान गरे।
हो? क्या पक्कै हो,
ल गाइस, ल बाहिर गएर देखाउँ होला।
ल्याइगयो।
खासै यो पुरानो गरे, खासै केही छैन, लाइटै छैन रहेछ। केही देखाउँ भनेको गरे।
काकै हो क्या सुत्ने।
यता नि बन्द छ। म पहिला पहिला हिँड्ने यो अझ यो सिँढी अझ हेरेछ है।
काका दिन्छ च्याप।
नउठा हो नउठा। फाइनल्ली यस्तो छ नजरा चाहिँ यार।
यहाँ आउन पाएको छैन यहीँमा यो कै अरिङ्गालको गोला यत्रो थियो, गोलाले हान्दा हान्दा मेरो यहाँ थाल्को ठ्याक्कै त्यही बेला अनेस दाइले तल देखाएको यहीँ भित्रको हो नि त।
ल भनेपछि कस्तो लाग्यो साला मेरो घर, म जन्मेको घर?
एकदम रमाइलो लागिरहेको छ।
नवीन सालालाई फेरि मर्ते मर्ते जिते।
हाम्रो गणेश दाइले भित्रको घर यो हो क्या, भाउजूलाई
मर्ते मर्ते बाँच गए हो
कस्तो लागिरहेछ
मिरा भाउजूलाई यहीँ हो नि त।
राम्रो।
अनि भित्रको
कस्तो छुट्टै भाइब्स आएको के अर्कै गाउँघरको।
हाम्रो गाउँघरको होइन एकदम। यता ए दाउरा, ए कति धेरै हो दाउरा,
यी म तल पनि थियो त काफल यार।
यस्तो छ ल
हो यो तल होइन।
औँसीलाई
फाइनली। तर यहाँ कसै पनि कोही बस्नु हुँदैन।
जानुहुन्न काफलतिर। काफल औँसी नै अलि टाढा।
ल यस्तो छ ल। भिडियो आज यहीसम्म हुनेछ है। म जन्मेको घर यही हो। अब तपाईँहरूलाई कस्तो लाग्छ भिडियो, लाइक कमेन्ट सेयर गरिदिनुहोस्। खासै राम्रो त छैन, त्यही पनि हेरेर साथ दिनुभयो त्यसको लागि धन्यवाद भन्दै म आज यो म जन्मेको घरबाट जस अब बिदा लिन चाहन्छु।
सुरक्षित लाग्यो।
धन्यवाद।